हेलो ए नमस्ते, म हो जित याम्फू। म आज ठ्याक्कै 11:50 भएको छ। घाँस नकाटेको लगभग भयो 15-20 दिन भयो। आँखा दुख्ने निउले गर्दा घरमै बसै भयो। अनि आज चाहिँ लास्टै गर्मी छ र पनि म खेत नआएको ठ्याक्कै 15-20 दिन जति भयो। त्यही भएर आज जे हुन्छ जस्तो हुन्छ घाँस काटेर जाने विचारले आइरहेको छु। अब धान पनि यस्तो भइसकेको छ, अस्ति धान यति साह्रो थिएन, धानमा पनि यति धेरै यो घाँसहरू पनि मिसिएको रहेछ। आज म कहाँ कहाँ छ आलीको घाँस कति छ मलाई थाहा पनि छैन, अनि त्यही भएर आज खेत आइरहेको छु। यो सिमाना हो, यो सिमानाको आली चाहिँ मजाले चिल्लिएको रहेछ। अनि अब कहाँ कहाँ घाँस छ के छ, आज चाहिँ घाँस काट्ने दिन मेरो हो, आजदेखि सुरुवात गर्दैछु। अब दसैँ पनि लागिसक्यो, आज कति 10 गते फाग असोज 10 गते होला आज। अब दसैँ पनि लागिसक्यो, त्यही भएर म धेरै भयो नआएको। अब यो अचम्म लागिरहेको छ, म किसानीको छोरा रे र पनि खेती भनेको चाहिँ मैले हेल्चेक रे क्या, एकदम निहालेर स्याहार्ने काम चाहिँ गर्दैन। अरू अरू साथीहरू चाहिँ कति स्याहार्छन् यताउता। धान अब अस्तितिर भनेको भर्खर पलाउँथ्यो, अहिले यसरी फुल खेल्ने भइसक्यो, पुरै फुल खेल्ने। म अचम्म, दालहरू यत्रो यत्रो थियो, अहिले दालहरू पनि फल्ने भइसक्यो। अचम्म छ हौ मेरो जिन्दगी। म किसानको छोरा रे, गर्छु खेततिर, तर बिना कामको किसान हो क्या, बिना मिहिनेतको। ड्याङडुङ रोपिदियो, फले फल नफले नफल। यहाँ त झन् यत्रो यत्रो धान पनि फलिसकेको छ, तर यो चाहिँ ठेमर हो, एक दुईवटा मिसिएको दाना हुन्छ अर्कैको हो। अनि भन्नुपर्दा मेरो यो सधैँ एकदम हावा खाने मेरो याक्सा, पाहाडतिर भनेको दिही पनि भन्छ, याक्सा हो। मेरो यहाँ मोटर चलाउने पानी सानी नहुँदा एकदम मेरो यहाँ बस्ने ठाउँ भनेको यही हो, एकदम आराम। यहाँ त यस्तो जङ्गल आइसकेको छ। भोगटे खानुको लागि लिएर आएको, एउटा भोगटे लडिरहेको छ, एउटा सानो भोगटे यहाँ छ, हाँस्य यहाँ छ, बोरा यहाँ छ। आज यो घाँस भराउनु पर्ने हेर्नु, बोरा त ठुलो त छैन र पनि आज ठ्याक्कै 15-20 दिन पछि आउँदा मेरो खेत यस्तो रहेछ, अचम्म। भनेपछि म कतिसम्म अल्छे होला भनेपछि अरूलाई एकदम घाँस कटाउने 100 रुपियाँ बोरा 50 रुपियाँ बोराको दरले अरूले ल्याइदिन्थ्यो, त्यस कारणले नै म चाहिँ घाँस नकाटेको। तर आज चाहिँ जेसुको गर्मी एकदम खतरा छ, किनभने तराईमा बस्नेहरूले त गर्मी कतिको छ भनेर सबैले थाहा भइसकेको छ, भनिराख्नु पर्दैन। तर अरू अरू बाहिरको साथीहरूले चाहिँ यसो हेर्नुपर्दा चाहिँ भन्नुपर्दा चाहिँ यहाँ तराईमा अहिले धेरै गर्मी छ। तर आज हावा चाहिँ चलिरहेछ पर रोडतिर अलिअलि, अब मोबाइल त राम्रो छैन, अलिअलि सिटीहरू गाडीहरू बसहरू कुदिरहेछ। म चाहिँ यहीँ खेतमा आइरहेको छु। मेरो खेत भनेको ठ्याक्कै 15-20 दिन त आँखा दुखाइ भयो, त्यसपछि लगभग थुप्रो भइसक्यो म यहाँ नआएको। अचम्म छ किसानी जिन्दगी मेरो यस्तो छ। जे होस् दिन चाहिँ हावाइलो छ। मेरो लागि एक्स्ट्रा यहाँ फ्रिजको पानी पनि लिएर आएको छु। यो पानी चाहिँ अब यहाँ ठ्याक्कै राखिराख्ने हो, यो बोरा पनि यहीँ राख्ने हो, बोरा पानी यहाँ छोपेर राख्ने हो। म चाहिँ हँस्दै लिएर जाँदैछु। अब कहाँ कहाँ घाँस छ यहाँ, अस्ति सबै काटेछ वरिपरि, अब कसले काट्यो त थाहा भएन। यहाँ पनि अलिअलि घाँस छ, यो पनि काट्छु। यो चाहिँ कदमको बोट हो, यसलाई चाहिँ मैले मजाले रोपेर यहाँ गर्मी या यो डेरामा बस्दा एकदम टिनले तात्यो, यो ठुलो भएपछि झ्याम्मा भएपछि चाहिँ टिनमा शीतल यसो धानसान हेर्नु आउँदा धानसान रोप्दा अनि बस्ने ठाउँ भनेर मैले रोपेको हो। अब घाँस भनेपछि घाँस यत्तिको रहेछ भनेपछि यो घाँसहरू अब यत्रो दिन भयो म नआएको, यो कसले काट्यो अब थाहा भएन। यो चाहिँ कुलो हो, नहर, यहाँ खेतमा अब मोटरबाट चलाएर ठक्क पानी सानी हाल्ने ठाउँ हो, यहाँबाट पठाइदिन्छु म पानी चाहिँ। यो कुलो हो, तर अहिले अब यस्तो अवस्था छ। मेरो धान यति धेरै ठुलो भइसक्यो, म धेरै दिनपछि आएँ भनेपछि अचम्म छ। आज चाहिँ म सायद यही कुलो काट्दैछु, यिनीहरू काट्नु पर्ला किनभने घाँस यत्तिको रहेछ। आज खेत के कस्तो छ भनेर अलिक परसम्म निहालेर हेर्नुको लागि गइरहेको छु। घाँस चाहिँ अब यहीँबाट यहीँ मिलाएर काट्छु। यो लगभग 2 लोड काटिसकेको, अहिले पनि घाँस चाहिँ बिसाएको छ। अनि अस्ति चाहिँ पानी खासै परेको थिएन, अहिले चाहिँ यस बिचबिचमा पानी आइरहेको छ, त्यही भएर घाँस पनि हल्का हरियो हरियो छ। जे होस् यहाँ अलिकति घाँस रहेछ, अनि यहाँ पनि हल्का काटिसकेको रहेछ। यिनीहरू सब काटिसकेको। आज कसरी भारी पुऱ्याउनु पर्ने थाहा छैन। गर्मी धेरै छ, तर हावाले साथ दिइरहेछ, हल्का चलिरहेछ। मेरो खेत अब कस्तो रहेछ भनेर चाहिँ घुम्नु गइरहेको छु। अचम्म छ हौ।
खेती त गरिन्छ, युरिया र डिएपीको भरमा गर्नुपर्छ, त्यो पनि आफै खेत घर खेतबाट आउनु सकिँदैन। यी बकुलाहरू यी माछा खानुको लागि फर्रफुर्र उड्दैछन्, तर माछा त यसपालि खासै छैन। र पनि अलिअलि यसो खेततिर जामेले गर्दा होला अलिअलि, नत्र भने यसपालि भने खासै पानी आएन। यी घाँस पनि यो बुढो भएर पुरै मर्नु थालिसकेको छ। अचम्म छ, दुखी आत्मा किसानीको छोरो रे, खेत एकचोटि आउँदैन अनि एकैचोटि धान पाक्ने बेलामा आएपछि कसरी आम्दानी हुनु, गाह्रो छ यार। अरूभन्दा पनि आफ्नो पेट त दुःख सुख भइहाल्छ, र पनि आफ्नो फ्यामिलीलाई पाल्नु र नानीहरूलाई पढाउनुको लागि त धेरै मुस्किल छ क्या तराईतिर चाहिँ, किनभने पैसा आउने बाटो छैन, यही गरे नगरे यही खेतीको हो। अब विदेश गइएको छैन, अब पहिलेतिर अलिअलि गइयो र पनि विदेशले खासै साथ दिएन, र पनि दुःख सुख चलिरहेछ। मेन कुरा भनेको फ्यामिलीहरूले चाहिँ यहाँ मेन्टेन गर्नु र यसो घुम्न डुल्दा दुई चार रुपियाँ पैसाको व्यवस्था गर्नु धेरै दुःख छ। मेन कुरा त्यो छ। अरू त अब यस्तै हो, गर्मी त मलाई मात्रै हुने होइन, सबैलाई नै हुने हो। अचम्म छ। यी भनेपछि यसपालि यो धान खेतीमा यति धेरै मिसवट यो घाँस कहाँबाट आएछ, मलाई त अचम्म लागिरहेको छ। सधैँ यस्तो थिएन, धानैभरि मिसिरहेको छ, अचम्म छ। उफ, गर्मी धेरै छ यहाँ। शीतल त अलिकति लिइरहेको छु, शीतलको लागि नै खास गरी मैले यो रोपेको हो। यो मसलाको बोटहरू यो दुई तिनवटा ससानो मैले रोपेको लगभग 2-3 वर्ष भयो, यतिको भयो, अब बढिरहेको छ। अनि पर दुईवटा त्यो पनि रोपिरहेको छु, त्यो चाहिँ अब सासानै छ र पनि कम्पाउन्ड लाउने भएर कम्पाउन्डले गर्दा अलिकति त्यो एउटा चाहिँ अलिकति भाँचिदियो, त्यही भएर सानो छ, एउटा चाहिँ अलिक ठुल्ठुलै छ। है यस्तो रहेछ खेती। घाँस हेर्नु आएको तर घाँस लगभग छैन भनेपछि आज मैले कसरी घाँस भारी पुऱ्याउनु, यही दुःख छ। ठ्याक्कै 12 बजिसक्यो है, म घाम लागेको छ, हेर्नु यस्तो टन्टलो घाम लागेको छ, बिजोग छ र घाम लागेर 12 बजेको घाम भनेपछि पुरै 12, पुरै सुनसान छ खेतमा, कोही छैन। म चाहिँ मूर्ख पट मूर्ख क्या भन्छ नि, कालिदास जस्तो क्या, के भन्छ टुप्पोमा चढेर फेदबाट ठ्याक्कै काट्ने खालको बुद्धि भन्नेलाई। अरू चाहिँ सबै बिहान पख बेलुका पख आउँछन्, म भनेपछि चाहिँ मस्त 12 बजे खेततिर घुमिरहेको छु भने चाहिँ म अलिकति मूर्खै हो, मूर्ख पनि महामूर्ख एकदम होइन। यस्तो घाममा खास गरी निक्लिनु त खासै नहुन्थ्यो र पनि अझ धेरै भयो ननिक्लेको, कति अब बस्नु, मलाई अरूले मात्रै काटेर ल्याइरहेछ, घरमा सबैले काटेर छ, म चाहिँ फेरि मालिक जस्तो घरमा बसिरहेको क्या आरामले, कामसाम छैन, बस्छु खायो बस्छु खायो। तर आज चाहिँ मलाई घाँस काट्ने मन लाग्यो, तर आजदेखि म काट्छु। मेरो आँखा लगभग 15 दिन भयो, अब अहिले निको भयो। अहिले चाहिँ सबै साथीहरूले विराटनगरतिर गएर रानीतिर जचाउ अथवा विराटनगर गोल्छा हस्पिटलतिर जाऊ कतिले भनेको थियो, नत्र भने बिर्तामोडतिर पनि जाऊ भने त्यस्तो डेन्जर आँखा भएको थियो। तर म चाहिँ जिद्दी क्या एकदम, कसैको नटेर्ने, यताउता अवश्य निको हुन्छ भने ड्रप लाउँदै गएर तर लास्टमा निको चाहिँ भयो। यो मेरो खेती यस्तो छ। मेरो खेती भनेर हाम्रो यहाँ सबैको खेती हो। खेती भनेको जहाँ पनि खेती नै खेती। म चाहिँ एकदम खेतीको बिचमा छु। यहाँ लगभग यहाँदेखि 3-4 किलो 5 किलोमिटर लगभग तल अझै घर देखिँदैन। यता हेरे यता लगभग 10 त नभनौँ 5-7 किलोमिटर जस्तो टाढो दुरीमा घर। अब यहाँ भनेको चाहिँ हाम्रो गाउँहरू भनेको यहाँदेखि लिएर यो राइटोल हो। हामी चाहिँ खास गरी सङ्खुवासभाबाट आएको हो। यहाँ सबैजना राई बस्ती मिलेर बसेको राई अनि छेत्री बाहुनहरू पनि हुनुहुन्छ, अनि मधेसी थरीकोहरू, राजवंशी, मुसार यस्तै धेरै थरीकोहरू छन्। अनि यो हाम्रो यो पूर्वपट्टि देखिने भनेको चाहिँ ठ्याक्कै यो बाटो भनेको चाहिँ ठ्याक्कै पथरेदेखि तल झरेर ठ्याक्कै डाइने हुँदै त्यसरी टक्कै रङ्गेली हुँदै विराटनगर ठ्याक्कै निक्लिन्छ। यो बाटो चाहिँ यसरी जान्छ, ठ्याक्कै विराटनगर यता पर्छ। तपाईँहरूतिर खेती के कस्तो भइरहेछ? हाम्रोतिर यस्तो खेती भइरहेछ अहिले चाहिँ लगभग अब खेती चाहिँ भटाभट निक्लिने अवस्था भइरहेछ। यो अलिकति मेरो चाहिँ खासै निक्लेको छैन, कोही कोही अलि अगुवाहरूको चाहिँ निक्लेको छ। अनि आजको मौसम यस्तो छ। आज ठ्याक्कै अब दसैँको एकदम नजिक भइरहेछ। आज 10 गते हो, अब धेर छैन। त्यही भएर सम्पूर्ण साथीहरूलाई अथवा मेरो च्यानल हेर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि ह्याप्पी दसैँ, राम्ररी मनाउनु होला भन्दै आजलाई बाई बाई भन्दै म बिदा चाहन्छु। सबैले हेरिदिनु होला, अरू नराम्रो भिडियो भए पनि यसो हेरिदिनु होला। यस्तै छ, अरू त छैन भिडियो मसँग। Bye bye.